आमा रेडमा, छोरा व्हाइटमा।
ए ब्यानरमा जाउँ न,
ब्यानरमा आउनु।
Happy birthday to you, happy birthday, happy birthday to you, happy birthday to you.
सायदै कसैको यस्तो भयङ्कर बर्थडे भएको होला है, कस्तो हो। Thank you so much.
मलाई किन ठेल्यायो क्या दाइ तपाईँले?
एकछिन यहाँ हेरौँ, यहाँ हेरौँ, यहाँ ल। फेरि नेक्स्ट बिचमा, फेरि यता, फेरि अलि यता है, यसरी खिच्नु पऱ्यो नि होइन? Thank you so much.
साथीहरू बाटो छोड्नु, बाटो छोड्नु, बाटो छोड्नु न। अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्छु विपना थापाज्यू। यसै गरी सुपरस्टार पल शाह, मैले अहिले पछि भनेर केक काटौँ कि भनेको, तर ठिकै छ नानीले भनिदिनु भयो, ठिक छ। ह्याप्पी बर्थडे विपना थापाज्यू, धेरै धेरै शुभकामना जन्मदिनको। यहाँको एकदमै जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना। नेपाली चलचित्र क्षेत्रमा यहाँको जुन रूपमा कमब्याक भएको छ निरन्तर रहिरहोस्। यसै गरी म सँगसँगै अगाडि आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु सिमरन पन्त। र यो चलचित्रबाट दुईजना कलाकारले नेपाली रजतपटमा डेब्यू गर्दै हुनुहुन्छ एज अ कलाकारका रूपमा। कवि पनि भन्छौँ हामी उहाँलाई, साइग्रस पोखरेल, उहाँ विदेशमा हुनुहुन्छ, उहाँलाई हामीले सम्झिएका छौँ। यस्तै गरी उषा उप्रेती, चर्चित मोडल उषा उप्रेती चलचित्र आमाबाट नेपाली रजतपटमा उहाँको प्रवेश भएको छ। यसै गरी म अगाडि आउनको लागि हार्दिक अनुरोध गर्छु चलचित्रका अर्का विशेष कलाकार कोरियोग्राफर पनि हुनुहुन्छ उहाँ गजित विष्ट, कलाकार गजित विष्टज्यूलाई अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस चलचित्रमा भारतीय कलाकार प्रदीप रावज्यूको पनि मुख्य भूमिका रहेको छ। उहाँ यतिखेर भारतमै हुनुहुन्छ, उहाँलाई पनि हामीले सम्झेका छौँ। सो प्रदीप रावज्यूलाई पनि मिठो सम्झना हामी सबैको तर्फबाट। र गजित विष्टको नाम मैले लिइसकेपछि अब अरू कलाकारहरू रविन्द्र झा सँगै चलचित्रमा हुनुहुन्छ, चर्चित हास्य कलाकार, भटभटे माइलाबाट पनि उहाँ परिचित हुनुहुन्छ बेगम नेपाली। बेगम नेपाली कता हुनुहुन्छ? ओके, बेगमजीलाई पनि म अगाडि आउनको लागि, ओके यहाँ हुनुहुन्छ बेगमजी, अगाडि आउनको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी हेमराज अधिकारीज्यू, प्रकाश कुँवर आफै पनि चलचित्रमा विशेष भूमिकामा हुनुहुन्छ, धेरै धेरै स्वागत छ। यसै गरी दिल ओखेडाज्यू, दिलीप ओखेडा, ओके दिलीपजी कता हुनुहुन्छ? यति हुनुहुन्छ, सरी, ओके दिलीपजीलाई पनि धेरै धेरै स्वागत छ। र अर्को एउटा विशेष नाम हामी सबैको सहकर्मी कलाकार रचना गौतम, चलचित्रमा रचना गौतमको विशेष भूमिका, म उहाँलाई पनि अगाडि आउनको लागि हार्दिक अनुरोध गर्छु। चलचित्र आबाट आमामा अभिनय गर्नुभएकी अभिनेत्री रचना गौतमजीलाई हार्दिक स्वागत छ। यसै गरी चलचित्रमा दुईजना बाल कलाकारहरूले एकदमै राम्रो काम गर्नुभएको छ, समाइरा थापा र सान अधिकारी। दुवैजना बाल कलाकार यदि हुनुहुन्छ भने अगाडि आउनको लागि म अनुरोध गर्छु, समाइरा थापा र सान अधिकारी। सान अधिकारी दुवैजना बाल कलाकार हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै बधाई शुभकामना रहेको छ। र यो चलचित्र यही माघ 16 गतेबाट विश्वव्यापी रूपमा प्रदर्शनमा आउँदैछ र चलचित्र सफलताको शुभकामना। हामीले टिजर हेरिसकेका छौँ, यसको हाइप एकदमै राम्रो छ। टिजरको भ्युजको कुरा गर्नुपर्दा निकै राम्रो भ्युज प्राप्त भएको छ। OSR डिजिटलमा यसको हामी टिजर हेर्न सक्छौँ र आजै मात्र पनि OSR डिजिटलबाट यसको जुन गीत आज हामी हेर्दैछौँ त्यो यहाँहरूले हेर्नुहुनेछ र त्यसमार्फत नै सार्वजनिक हुनेछ। र सबै टिमलाई यहाँहरूमाझमा मैले प्रस्तुत गरिसकेपछि अब यस चलचित्रका लेखक एवं निर्देशक चन्द्र पन्तज्यूलाई आफ्नो केही भनाइसँगै सबैलाई स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you so much, सबैजना आइदिनु भयो यहाँ, सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। एउटा ड्रिम प्रोजेक्ट हाम्रो यो आबाट आमा, जुन हामीले सबैले मन पराउनु हुनेछ र गीत हेरेपछि धेरै कुरा बोलौँला है, पहिले गीत हेरौँ एकचोटि।
हस्, thank you so much. र हामीले जहाँ हामी यो प्रोग्राम गरिरहेका छौँ हाम्रो थिएटर पार्टनर क्युएफएक्स सिनेमासलाई हामी सम्झन चाहन्छौँ। क्युएफएक्स सिनेमाबाट कोही हुनुहुन्छ भने अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। क्युएफएक्स सिनेमा जोरदार ताली बजाइदिनु होला उहाँहरूको लागि पनि, जसले हामीलाई यो हल उपलब्ध गराउनु भएको छ। Thank you so much चन्द्रजीको यो स्वागत सँगसँगै सबै कलाकारहरूलाई म यहाँहरूलाई पर्ने ठाउँमा गएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्छु। अब हामी गीत हेर्दैछौँ चलचित्र आबाट आमाको। यो गीतमा बाबुल गिरीको शब्द सङ्गीत रहेको छ, स्वर रवि ओडको रहेको छ र यो गीत हेरिसकेपछि हामी थप कुराकानी गर्नेछौँ। अहिले भने
पलजी अरू ल्याएर बाहिर आफू चस्मा लाएर बसिराख्नु खासै देखिन्छ भनेर।
ओके, कस्तो लाग्यो यहाँलाई गीत? राम्रो लाग्यो? निकै भावुक पनि बनायो गीतले। ओके, यो लाइट अलिकति स्टेजतर्फ छ फिल्म भन्ने हामी अनुमान गर्न सक्छौँ, किनभने चलचित्रका सबै ती दृश्यहरूलाई समेटेर यो गीत मौसममा भेटिरहेका हुन्छौँ, कता म्युजिक भिडियो सुटिङमा देखिरहेका हुन्छौँ, कता गीत रिलिज भइरहेको छ र आज आफ्नो चलचित्रको यो कार्यक्रममा उहाँ आउनुभएको छ। धेरै धेरै स्वागत छ अभिनेता पल शाहज्यूलाई। र पक्कै पनि यो चलचित्रले पल शाहको फिल्मी करियरमा अर्को एउटा नयाँ बाटो देखाउनेछ, पल शाहलाई नयाँ रूपमा प्रस्तुत गर्नेछ र एउटा सशक्त अभिनेताका रूपमा थप उहाँको यो करियरमा एउटा इँटा थप्ने काम चलचित्रले गर्नेछ। हामी त्यो आशा गर्न सक्छौँ। पल शाह र विपना थापा हामी बिचमा आइसक्नु भएको छ। ओके, र म हार्दिक स्वागत गर्न चाहन्छु सिमरन पन्तज्यू, अभिनेत्री सिमरन पन्त सँगसँगै अर्कै अभिनेत्री उषा उप्रेतीज्यूलाई पनि अगाडि आउनको लागि अनुरोध गर्दै म अभिनेता गजित विष्टज्यूलाई पनि अगाडि आउनको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी कलाकार बेगम नेपालीज्यू पनि अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्छु। हँसाउने मान्छेले यसो बेलामा बेलामा अलिकति बोलेर केही हँसाइदिनु भने राम्रो पनि हुन्छ। बेगमजी कता हुनुहुन्छ? अब हाम्रै मान्छे, हाम्रै सहकर्मी रचना गौतमजी पनि कता हुनुहुन्छ? अगाडि आइदिनु होला रचनाजी। सँगै तिनजना हिरोइनको बिचमा पलजीलाई राख्दाखेरि कति मजा आउँछ होला। अझ अभिनेत्री विपना थापा पनि हुनुहुन्छ, चारजना हिरोइनको बिचमा राख्दाखेरि झन् राम्रो देखिन्छ होला है। र अरू सबै म कलाकार टिमलाई यथास्थानमै आसन ग्रहणका लागि अनुरोध गर्न चाहेँ। सबैलाई तपाईँहरूको एकमुष्ट शुभेच्छा शुभकामना चलचित्रको लागि छँदै नै छ, त्यो मैले आशा लिएको छु। ओके, रवि ओडजी कता हुनुहुन्छ? मैले ओके रविजी प्लिज आइदिनुहोस् न। रविजी मैले अघि पनि सम्झेको थिएँ यहाँलाई, प्लिज रवि ओड, यस गीतका गायक रवि ओडज्यूलाई जोरदार तालीका साथमा स्वागत गरौँ। र बाबुल गिरीजी आउनु भएको छैन, उहाँलाई हामीले सम्झेका छौँ। उहाँ आफैमा एउटा राम्रो सङ्गीतकार, उहाँ आफैमा एउटा राम्रो गायक पनि हुनुहुन्छ, रचनाकार पनि हुनुहुन्छ। सो रवि ओड, र यो गीत हामीले हेरिरहँदा यो गीत रेकर्डिङको पछाडिको कहानी पनि लामै मैले सुनेको थिएँ। रविजीको उहाँलाई मातृशोक परेको थियो, त्यो बेलामा उहाँले गीत रेकर्ड गराइरहनु भएको थियो र उहाँ स्टुडियोमा एकदमै भक्कानिएर धेरै बेर रोएर यो गीत रेकर्ड गर्नुभएको भन्ने कुरा पनि आएको छ। मैले सुरुमै रवि ओडजीलाई माइक्रोफोन दिएँ, कस्तो रहेको थियो अनुभव त्यो सुनाउँदै थोरै लाइन गुनगुनाइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
सम्पूर्णलाई जति पनि उपस्थित हुनुभएको छ सबैजना साथीभाइ दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ धन्यवाद। विशेष धन्यवाद यो गीतमा मैले स्वर भर्न पाएँ, त्यसको लागि होल इन्टायर टिम जो आबाट आमाबाट बिलोङ्स गर्नुहुन्छ उहाँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। चन्द्र दाई लगायत होल इन्टायर टिमलाई चाहिँ। यो गीत चाहिँ गाइरहँदाखेरि म पक्कै भावुक त भइ नै हालिन्छ, जो पनि भावुक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा आमा भन्ने शब्द नै संसार सृष्टि नै भनिसक्नुभयो दाइले अघि नै होइन, त्यो नै हो। जहाँ कि म पनि जस मेरो पनि मम्मी हुनुहुन्न, मम्मीलाई सम्झिँदै यो गीत गाउँदाखेरि म रोएँ धेरै ठाउँमा, तर पछि गाउनै सकेन कि एकदम अप्ठ्यारो भयो। अनि बिस्तारै बिस्तारै गर्दै गर्दै गाइयो, जे होस् यत्तिको आउटपुट निस्केको रहेछ, एकदम खुसी लाग्यो। बाबुल गिरी गुरुलाई पनि धेरै धेरै धन्यवाद, उहाँले पनि मलाई यो गीतको लागि चाहिँ ल रविजी तपाईँले गाउनुपर्छ भन्ने कुराहरूले पनि अलि राम्रो माहौल बनाइदिनु भयो चन्द्र दाईले लगायत सबैले है। अब त्यही नै हो। थोरै चाहिँ म गुनगुनाउँछु यो गीत है। लैजा खबर ए हावा पीर व्यथा मैतिर रन्दिनु, मेरी आमालाई सन्चै छ भन्दिनु। ओ लैजा खबर ए हावा पीर व्यथा मैतिर रन्दिनु, मेरी आमालाई सन्चै छ भन्दिनु, मेरी आमालाई सन्चै छ भन्दिनु। यो थोरै लोमा गाएको छु है मैले। Thank you so much. एकदमै आशावादी छु यो गीतको लागि। तपाईँहरूले एकदमै दाई इन्टायर टिमले एकदम सम्झिनु भएको छ, एकदमै माया दिनुहुनेछ भन्ने भरपुर आशा छ है। Thank you so much.
Thank you so much Rabi ओडज्यू, एकदमै राम्रो गायक हुनुहुन्छ र यो गीत एकदम मिठो सुन्ने।
टिजर पनि हेऱ्यो, अब फिल्म हेर्न बाँकी छ। जे होस् फिल्म राम्रो बन्या होला। मैले पनि खेलेको छु सबैजनाले, अब त्यही हो, अरू त के भन्नु यस्तै।
Thank you so much. राम्रो कलाकार भटभटे माइला भन्छन् उहाँलाई, र सिरियलमा राम्रो प्रभाव छाड्न सफल कलाकार हुनुहुन्छ र ठुलो पर्दामा पनि उहाँले ब्याक टु ब्याक फिल्म खेलिरहनु भएको छ। सँगै हुनुहुन्छ आज दुवैजना अभिनेत्रीहरू एकदमै साडीमा हुनुहुन्छ, यता उषाजी पनि सिमरनजी पनि दिदी हुनुहुन्छ। सो म सिमरनजीलाई भन्न चाहन्छु, माइक्रोफोन दिँदैछु, कस्तो रह्यो अनुभव यो चलचित्र गर्दाको, आफ्नो केही भनाइ राखिदिनको लागि अनुरोध गर्छु।
भयो। फर्स्ट अफ अल हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म चाहिँ अलिकति बिरामी भएको भएर अलिकति राम्ररी बोल्न सकिरहेको छैन। सो त्यही फर्स्ट अफ अल त धेरै धेरै धन्यवाद हजुरहरूले मलाई फर्स्ट मुभीमा पनि सपोर्ट गरेर आज यहाँसम्म पुग्नुको पछाडि हजुरहरूको पनि हात छ। र यो मुभी चाहिँ मेरो लागि एकदमै धेरै स्पेसल छ because यो सेकेन्ड मुभी हो अफकोर्स। अनि चन्द्र सरले चाहिँ मलाई एकदमै धेरै ट्रस्ट गरेर एउटा यस्तो क्यारेक्टर दिनुभएको छ जुन चाहिँ मैले सो खोजिरहेको थिएँ कि यस्तो खालको क्यारेक्टर चाहिँ गर्न पाऊँ, आफ्नो काम देखाउन पाऊँ, आमाप्रतिको फिलिङ्स, आमाप्रतिको स्टोरीसँग चाहिँ सबैजनाले रिलेट गर्न सक्छ र विपना म्याम जस्तो मान्छेसँग काम गर्न पाएँ, पलजीसँग काम गर्न पाएँ। सो म चाहिँ एकदमै धेरै ग्रेटफुल छु र चन्द्र सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हाम्रो करण सरलाई for trusting me and giving me this role. Thank you.
Thank you so much सिमरनजीलाई। दोस्रो फिल्म पनि राम्रो हुनेछ, किनभने पहिलो फिल्मको सफलताको स्वाद उहाँले चाखिसक्नु भएको छ। दोस्रो फिल्म पनि राम्रो हुनेछ, शुभकामना। अब मसँगै यता उषाजी पनि हुनुहुन्छ, उहाँको डेब्यू फिल्म कस्तो रह्यो अनुभव उषाजी, अलिकति केही भनिदिनुहोस् न।
फर्स्ट अफ अल त यहाँ उपस्थित सबैजनालाई मेरो एकदमै न्यानो नमस्कार। आज आइदिनु भयो, धेरै धेरै धन्यवाद। र यो फिल्मको बारेमा भन्नुपर्दा चाहिँ फर्स्टमा म यसरी सुरु गर्छु कि यो फिल्म कता कता घुमेर अन्तिममा मेरो भाग्यमा जोडिएको फिल्म हो होइन। सो यसको लागि चाहिँ सबैभन्दा सुरुमा म श्रेय दिन चाहन्छु हाम्रो चन्द्रपन्त सरलाई। उहाँले जसरी यो क्यारेक्टर थियो एउटा पोर्ट्रे गरेर मलाई सुनाउनु भयो। अब कति धेरैजनासँग फिल्ममा काम गर्ने भनेर कुरा त भयो, तर अरूले भन्दा पनि मलाई चन्द्र सरले ट्रस्ट गरेर मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद चन्द्र सर। र यो फिल्ममा मैले एकछिन ल, अलिअलि म नर्भस पनि छु है। सो यो फिल्ममा मभन्दा अरू धेरै दिग्गज कलाकारहरू हुनुहुन्छ, उहाँहरूसँग स्क्रिन सेयर गर्न पाउँदा म एकदमै भाग्यमानी ठान्छु आफूलाई। र हाम्रो रियल हिरो पल शाहजीसँग भिडियोमा काम गर्दा गर्दै र फर्स्ट मुभी खेल्दा पनि उहाँसँगै मेरो कोइन्सिडेन्सली फर्स्ट फिल्म पनि पलजीसँगै भयो र त्यसको लागि पनि म एकदमै ब्लेस्ड फिल गर्छु। Thank you पलजी। र विपना दिदीको बारेमा म के भनौँ होइन, thank you so much the, you're like a mother. And thank you of course Simran. हस्, thank you.
Thank you so much उषाजीलाई। र यो फिल्मबाट अभिनेत्री विपना थापाको पनि निकै प्रशंसा हुनेवाला छ, उहाँको जति पनि हामीले देखिरहेका छौँ।